Namaste, Om Namo. Today I will tell you another things about practicing meditation. ध्यानको अभ्यास गर्नको लागि म केही तरिका बताउने छु। अर्थात् हामी जब ध्यानको स्टेपमा पुग्छौँ, जब हामी ध्यान गहिराइमा पुग्छौँ, तब ध्यान घटित भएको नभएको पत्ता लगाउने चारवटा तरिका छन् र ध्यानको अन्तिम चरण पार गरेपछि मात्र हामी ध्यान घटित भएको महसुस गर्न सक्छौँ। नत्र भने तत्काललाई ध्यान त देखिन्छ, तथापि त्यो ध्यान चाहिँ ध्यान होइन, त्यो एउटा एक किसिमको भ्रम हो भन्ने बुझ्नु। पहिलो स्टेपको तपाईँ चाहिँ पहिलो चरणको तपाईँ ध्यानमा जब हुनुहुन्छ, तपाईँ आँखा चिम्म गर्नुहुन्छ। आँखा चिम्म गरेपछि तपाईँको भित्र विचारहरू चलिरहन्छन्, विचारहरू आउँछन् जान्छन्, विचारहरू घटित भइरहन्छन्, नेगेटिभ पोजिटिभ सबै थट्सहरू, सकारात्मक नकारात्मक विचारहरू तपाईँको मनमा आइरहन्छन्, चलिरहन्छन्। अनि ती विचारहरू आउँदाको बावजुद पनि तपाईँलाई खुसी मिलिरहेको हुन्छ, आनन्द मिलिरहेको हुन्छ। तपाईँ त्यो ध्यानबाट तपाईँ जब बाहिर निस्किनुहुन्छ अथवा त्यो ध्यानबाट तपाईँ आँखा खोलेर जब बाहिर दुनियाँ प्रवेश गर्नुहुन्छ, तपाईँ फेरि सामान्य अवस्थामा फर्किनुहुन्छ। त्यो भनेको पहिलो चरणको ध्यान हो। अर्थात् तपाईँ चाहिँ आँखा चिम्म गरेर ध्यानको अवस्थामा बसिरहँदाखेरि आनन्द आइरहेको छ, खुसी मिलिरहेको छ, भित्रबाट कता कता उमङ्ग आइरहेको छ, छुट्टै किसिमको जोस आइरहेको छ। जब तपाईँ त्यो ध्यानलाई छोड्नुहुन्छ र ध्यान उठेर तपाईँ आफ्नो काम गर्न थाल्नुहुन्छ, फेरि तपाईँ पुरानै स्वभावमा आउनुहुन्छ भने त्यो पहिलो किसिमको चरणको ध्यान भयो। दोस्रो चरणको ध्यान भनेको तपाईँ आँखा चिम्म गर्नुहुन्छ, ध्यानमा बस्नुहुन्छ, विचार चल्दैन, अर्थात् विचार आउँदैन, कुनै पनि किसिमको विचार आउँदैन र तपाईँ ध्यानस्थ अवस्थामा रहनुहुन्छ। लाग्छ कि तपाईँ शून्य अवस्थामा प्रवेश गरे जस्तो लाग्छ र त्यो विचारबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। तपाईँले विचारलाई हेर्न सक्नुहुन्छ, विचार आएको गएको, विचारले के कस्तो प्रतिक्रिया देखाइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। विचार बिचको प्रतिक्रिया तपाईँले हेर्न सक्नुहुन्छ, विचारबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ र एक हिसाबले शून्य अवस्थामा तपाईँ प्रवेश गर्न थाल्नुहुन्छ। तथापि यो पनि पूर्ण ध्यान होइन। यो ध्यानबाट पनि तपाईँ जब जाग्नुहुन्छ, दोस्रो चरणको ध्यानमा तपाईँ तेस्रो चरणको ध्यानमा प्रवेश गर्नुहुन्छ। तेस्रो चरणको ध्यान अलि विशेष खालको हुन्छ, विशिष्ट हुन्छ। यो ध्यानमा तपाईँ विचारहरू आएको देख्नुहुन्छ, विचारहरू गएको देख्नुहुन्छ, विचारले हाम्रो शरीरमा देखाएको प्रतिक्रिया देख्नुहुन्छ, भावनाहरू देख्नुहुन्छ। भावनाहरू जब हामी ध्यान अवस्थाबाट बाहिर निस्किन्छौँ तब त्यो बेलामा विचारहरू आएको गएको, विचारहरूले देखाएको प्रतिक्रिया, विचारले गर्दा हाम्रो भावना उठेको, मनमा उठेका विभिन्न भावनाहरू, विभिन्न संवेगहरू तपाईँले देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले आरोप लगाए, दोष लगाए, आक्षेप लगाए, तपाईँले त्यो हेर्नुहुन्छ, देख्नुहुन्छ। वास्तवमा तपाईँलाई दोष लगाएको होइन, तपाईँको मनमा भएको एउटा सानो विचारलाई उसले दोष लगाएको छ, उसको सानो तपाईँले गरेका सानो व्यवहारलाई उसले दोष लगाइरहेको छ, आरोप लगाइरहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँ ध्यानस्थ अवस्थामा रहँदा अर्थात् आँखा चिम्म गरेर ध्यानको अवस्थामा रहँदाखेरि त्यो विचारहरूले गरेको प्रतिक्रियाहरू, त्यसले गरेको व्यवहारहरू, अर्थात् तपाईँ पास्टमा जान सक्नुहुन्छ, फ्युचरमा जान सक्नुहुन्छ, वर्तमानमा जान सक्नुहुन्छ, तिनै अवस्थामा तपाईँ रहन सक्नुहुन्छ। त्यो स्टेप आउँछ तेस्रो स्टेपमा। अनि यो स्टेपबाट तपाईँ चाहिँ जब यो ध्यानबाट तपाईँ जब बाहिर आउनुहुन्छ, तपाईँभित्र विभिन्न किसिमका काम वासनाहरू, भावनाहरू आइरहन्छन्, गइरहन्छन्। त्यो भावनाहरूलाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ध्यानको अवस्था तपाईँ चाहिँ ती भावनाहरूलाई महसुस गर्न सक्नुहुन्छ, कसरी त्यो भावनाहरू उठिरहेको छ, काम वासना कसरी उठिरहेको छ, अन्य किसिमका वासना कसरी उठिरहेका छन्, रिस कसरी जागिरहेको छ, क्रोध कसरी जागिरहेको छ, प्रेम भावना कसरी जागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यो तेस्रो स्टेपको ध्यानमा, तेस्रो चरणको ध्यानमा भने जब तपाईँ त्यो ध्यानबाट बाहिर निस्किनुहुन्छ, एक किसिमले यो एउटा नसा जस्तो बन्न जान्छ। रक्सी खाएर जब चाहिँ तपाईँ रक्सी खानुहुन्छ, ड्रग्स लिनुहुन्छ, ड्रग्स लिएर रक्सी लिएर तपाईँ बस्दाखेरि जुन किसिमको आनन्द आउँछ, म सबै कुरा बिर्से जस्तो लाग्छ, सबै कुरा सकिए जस्तो लाग्छ, जब त्यसको नसा छुट्छ अनि पुनः फेरि पहिलेको स्वभावमा, पुरानो स्वभावमा आउनुहुन्छ। त्यस्तै यो किसिमको ध्यान पुरा गरिसकेपछि तपाईँ ध्यानको अवस्थामा रहँदाखेरि तपाईँभित्र चाहिँ विभिन्न भावना उठिरहेका ती भावनाहरूलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई चाहिँ अन्त मोडिफाई पनि गर्न सक्नुहुन्छ। जब तपाईँ ध्यानबाट बाहिर उठेर आउनुहुन्छ, तपाईँमा केही न केही रूपमा त्यो विभिन्न भावनाहरू, विभिन्न संवेगहरू, विभिन्न वासनाहरूले तपाईँलाई ठाउँ ओगटिहालिसकेको हुन्छ। तब पनि तपाईँले हेर्न सक्नुहुन्छ कि मेरो भावना उठिरहेको छ, म यसलाई कन्ट्रोल गर्न सक्छु अथवा त्यसलाई चाहिँ अन्त्य मोडिफाई गर्न सक्छु भने तपाईँले चाहनुहुन्छ, सक्नुहुन्छ पनि। तथापि यो पनि पूर्ण ध्यान होइन। र पूर्ण ध्यान भनेको कस्तो ध्यान भने तपाईँ जब आँखा चिम्म गरेर ध्यान अवस्थामा बस्नुहुन्छ, तपाईँको विचार चल्दैन, विचार पुरै शून्य अवस्था रहन्छ र विचार शून्य अवस्था रहेको समयमा तपाईँ परम गतिको अर्थात् बुद्धत्व प्राप्तिको मार्गमा हुनुहुन्छ। तपाईँ ध्यानको मार्गमा हुनुहुन्छ, गहिरो मार्गमा हुनुहुन्छ, निर्वाणको मार्गमा हुनुहुन्छ।
तपाईँ परम गतिको मार्गमा हुनुहुन्छ, समाधिको मार्गमा हुनुहुन्छ। त्यो अवस्था तपाईँ पुग्नुहुन्छ। त्यो अवस्था पुग्दाखेरि तपाईँले बाहिरका आवाजहरू, चराको चिरबिरका आवाजहरू तपाईँ सुन्न सक्नुहुन्छ, तर केही समयपछि फेरि पुनः त्यो आवाज बन्द हुन्छ। तपाईँले त्यो बाहिरको आवाज पनि सुन्न सक्नुहुन्न। तपाईँ भित्रै एकदमै भित्र गहिरा पुग्नुहुन्छ, गहिरो ध्यानमा हुनुहुन्छ। तपाईँलाई कुनै किसिमको विचार आउँदैन, कुनै किसिमको भावनाले तपाईँलाई छुँदैन, कुनै किसिमको बाहिरी संवेगहरूले, विभिन्न किसिमको बाहिर चलिरहेका धारणाहरूले, विचारहरूले, बाहिर हिँडिरहेका पञ्चतत्त्वका कुनै पनि किसिमका शक्तिहरूले तपाईँलाई छोइरहेको हुँदैन। तपाईँ भित्र अन्तर्हृदयमा हराइरहनु भएको हुन्छ, तपाईँ भित्रै रमाइरहनु भएको हुन्छ, तपाईँ भित्रै गहिराइमा पुग्नु भएको हुन्छ। जब तपाईँ यो ध्यानबाट बाहिर आउनुहुन्छ, उठेर आउनुहुन्छ, तपाईँ महसुस गर्नुहुन्छ, प्रत्येक कुरालाई तपाईँले थाहा पाउन सक्नुहुन्छ, प्रत्येक कुरा तपाईँले जान्न सक्नुहुन्छ, भविष्य बताउन सक्नुहुन्छ, वर्तमानमा तपाईँ बाँच्न सक्नुहुन्छ, भूतको बारेमा तपाईँलाई कुनै पश्चाताप हुँदैन। त्यस्तो अवस्था तपाईँ पुग्नुहुन्छ। तपाईँ हर क्षण आनन्दमा रहनुहुन्छ। भित्रबाट तपाईँ चाहिँ दुःख कसैले बनाउन सक्दैन। बाहिर वर्तमान समयमा तपाईँलाई बाहिरी वातावरणले तपाईँ दुःखी देखिँदा पनि भित्री हृदयबाट तपाईँ कहिले पनि दुःखी हुन सक्नुहुन्न। तपाईँ भित्रबाटै आनन्दित रहन सक्नुहुन्छ, भित्रबाट तपाईँ खुसी रहन सक्नुहुन्छ, भित्रबाट तपाईँ हर क्षण उमङ्गले तपाईँ जिरहनुहुन्छ, तपाईँ जोस जाँगरले जिरहनुहुन्छ। तपाईँ भित्र अलिकति पनि काम वासना, अलिकति पनि कुनै किसिमका वासनाहरू, कुनै किसिमका रागद्वेष हुँदैन। त्यस्तो अवस्था तपाईँ पुग्नुहुन्छ। त्यो भनेको विशेष किसिमको ध्यान, परमगतिको ध्यान हो। यो ध्यानको लागि तपाईँ विभिन्न चरणहरू पार गरेर, यी चरणहरू पार गर्दै तपाईँ जानुभयो भने एक दिन तपाईँ ध्यानस्थ अवस्था पुग्नुहुन्छ, समाधि प्राप्त गर्न सक्नुहुन्छ। Thank you.